अध्यक्षता ग्रहण गरिदिनका लागि पार्टी केन्द्रीय कमिटिका सचिव तथा प्रचार विभाग प्रमुख कमरेड योगेश भट्टराईलाई अनुरोध गर्दछु। पार्टीका आदरणीय महासचिव, सचिव कमरेडहरू, स्थायी कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमरेड, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू र माननीय सांसद कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैले आसन ग्रहण गरिसक्नु भएको छ। हामीले तपाईँहरूलाई खबर गरेको समयभन्दा अलिकति ढिला भएको छ। हामी कुनै विलम्ब नगरी आजको हाम्रो प्रमुख कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छौँ। हामीले तपाईँलाई पत्र मार्फत नै जानकारी गराइसकेका छौँ। दुईटा कुरामा मूलतः आज हाम्रो यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। एउटा पछिल्लो समसामयिक राजनीतिक परिस्थिति र अर्को वर्तमान कामचलाउ सरकारले गरिरहेका असंवैधानिक तथा गैर कानुनी क्रियाकलापहरूको बारेमा पार्टीको धारणा प्रष्ट पार्नका लागि आज हामीले तपाईँहरूलाई यहाँ निम्त्याएका छौँ। म पार्टीका तर्फबाट तयार पारिएको वक्तव्य वाचन गरिदिनका लागि पार्टीको केन्द्रीय सचिवालयका सचिव प्रदीपजीहरूलाई अनुरोध गर्छु।
धन्यवाद विष्णुजी। कार्यक्रमका अध्यक्षज्यू, पार्टीका आदरणीय अध्यक्ष कमरेड, नेता कमरेडहरू, अध्यक्ष केपी शर्मा ओलीको नाममा जारी यो प्रेस वक्तव्य म तपाईँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। वर्तमान कामचलाउ सरकारले मुलुकको अर्थतन्त्र र प्रशासनमा दूरगामी नकारात्मक प्रभाव पार्ने गरी गरिरहेका कतिपय निर्णय, लिइरहेका नीति र कदमहरूका बारेमा पार्टी धारणा सार्वजनिक गर्नु अत्यावश्यक देखिएकोले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। कार्यक्रममा उपस्थित सबै सञ्चारकर्मीहरूलाई स्वागत गर्दै यहाँहरू मार्फत यस सम्बन्धमा पार्टी दृष्टिकोण स्पष्ट पार्न चाहन्छौँ। 1. प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा भएसँगै यो सरकार कामचलाउ अवस्थामा परिणत भएको र यस्तो सरकारलाई राज्यका दैनन्दिनका र नियमित काम मात्रै गर्ने अख्तियारी प्राप्त हुने यथार्थ सर्वविदितै छ। तर वर्तमान सरकारले लोकतन्त्रका आम मूल्य र मर्यादा, अभ्यास र न्यूनतम लोकलाजलाई समेत लत्याउँदै मन्त्रीमण्डल विस्तार, जथाभावी नियुक्ति र सरुवा बढुवा, राज्य कोषबाट करोडौं रकम वितरण जस्ता निर्वाचनलाई प्रभावित पार्ने काम गर्दै आयो, जसप्रति हामीले सुरुदेखि नै आपत्ति जनाउँदै आएका छौँ। निर्वाचन आचार संहिताको नाङ्गो उल्लङ्घन र राज्य संयन्त्रको चरम दुरुपयोगका बावजुद निर्वाचनमा पराजित भएको नेपाली कङ्ग्रेस नेतृत्वको यो सरकार राष्ट्रिय सभा निर्वाचनमा पनि यसैगरी राज्य संयन्त्रको दुरुपयोग गर्न लागिरहेको छ। 2. नयाँ निर्वाचनमा वाम गठबन्धनका पक्षमा स्पष्ट बहुमत देखा परेको र सरकार सञ्चालनको स्पष्ट जनादेश प्राप्त भइसकेको सन्दर्भमा पनि नेपाली काङ्ग्रेस नेतृत्वको वर्तमान सरकार जनादेशलाई कसैलाई पनि बहुमत प्राप्त नभएको भन्दै लाञ्छित गरिरहेको छ। वाम गठबन्धनलाई विभाजित गर्ने खुलेआम उद्घोष गरिरहेको छ र कानुनी छिद्रहरू खोज्दै नयाँ सरकार गठनको बाटो अवरुद्ध गर्न उद्यत छ। 3. बाहिरिन लागेको यस सरकारले राष्ट्र र जनताको आधारभूत हितमा दूरगामी आँच आउने गम्भीर प्रकृतिका निर्णयहरू गरिरहेको छ। कतिपय निर्णय सार्वजनिक समेत नगरेर गोप्य राखिएको छ। सकेसम्म वाम गठबन्धनलाई सरकार गठन गर्नबाट रोक्ने र त्यसो गर्न नसके देशको समग्र अर्थतन्त्र, शासन संयन्त्र र व्यवस्थालाई नै अराजक, सङ्कटग्रस्त र भताभुङ्ग पार्ने गरी सरकार अघि बढिरहेको छ। 4. चालु वर्षको आय व्ययको अनुमान अर्थात् बजेट प्रस्तुत गरिरहँदा अघिल्लो वर्ष राज्यको सञ्चित कोषमा करिब 103 अरब बाँकी रहेको र चालु वर्ष त्यसलाई समेत प्रयोग गर्न सकिने गरी बजेट प्रस्तुत गरिएको थियो। तर महालेखाको पछिल्लो तथ्याङ्क अनुसार उक्त रकम बचत नभएको मात्रै होइन, उल्टै 48 अरब घाटा रहेको तथ्य सार्वजनिक भएको छ। त्यसका अतिरिक्त अघिल्लै आर्थिक वर्षमा कार्यक्रम स्वीकृत भई यो वर्ष स्रोत सुनिश्चित गर्ने भनिएका कार्यक्रमहरूका लागि पूरा गर्नुपर्ने दायित्व 125 अरबभन्दा बढी छ। यसबाहेक चालु बहुवर्षीय योजनाका लागि खर्चको दायित्व 100 अरबभन्दा बढी छ। स्वैच्छिक अवकाश योजना मार्फत झन्डै रु 60 अरबको दायित्व पनि यसै सरकारले थपेको छ। स्वास्थ्य सेवाको क्षेत्रमा पनि आर्थिक वर्षकै बीचमा अरबौं रुपियाँको दायित्व थपिने गरी कार्यक्रम ल्याइएको छ। स्रोततर्फ पनि यस आर्थिक वर्षमा 22% राजस्व वृद्धि गर्ने भनिए पनि हालसम्मको वृद्धि 17% मात्रै देखिन्छ। थप स्रोत परिचालन गर्न नयाँ कर लगाउने या करका दर परिवर्तन गर्ने अधिकार पनि यस सरकारलाई छैन। यस्तो अवस्थामा नयाँ कार्यक्रम समावेश गर्ने नै हो भने पनि पूरक बजेटका माध्यमबाट मात्रै गर्न सकिन्छ। तर सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा समावेश नगरिएका, कुनै जनप्रतिनिधि निकायबाट स्वीकृत नभएका र राज्यलाई 5.5 खरबको दायित्व थपिने गरी अन्धाधुन्द नयाँ कार्यक्रम थप गर्ने कुराले वर्तमान सरकार वित्तीय अराजकता सृजना गर्न उद्यत भएको स्पष्ट देखिन्छ। यो विषय नेपालको संविधानको धारा 119 को भावना विपरीत समेत छ।
5.
सरकार बिना मापदण्ड र परिभाषा राज्य कोषबाट आफू निकटका मान्छेहरूलाई अन्धाधुन्द रकम बाँडिरहेको छ। एकातिर तीन तहको निर्वाचनका लागि भएको ठूलो प्रशासनिक व्यवहारका कारण राज्यको सञ्चित कोषमाथि ठूलो दबाव परिरहेको छ भने अर्कोतिर पुँजीगत खर्चको अवस्था निकै दयनीय छ। यस्तो अवस्थामा आफू निकटका व्यक्तिहरूको चाहना पूर्तिका लागि भइरहेको राज्य कोषको यो दुरुपयोग निन्दनीय छ। 6, हिजो मात्रै सरकारले ज्येष्ठ नागरिक भत्ता पाउने उमेर हद घटाएको समाचार सार्वजनिक भएको छ। विगतमा सामाजिक सुरक्षाको विषय लागू गर्न खोज्दा कोट अनकोट कनिका छरेको र ढुकुटी रित्याएको जस्ता लान्छना लगाउने नेपाली काङ्ग्रेस नेतृत्वको यो कदम ज्येष्ठ नागरिकहरूको सम्मान र सामाजिक सुरक्षाको दायरा बढाउने कुरामा होइन, सस्तो लोकप्रियताका लागि गैर जिम्मेवारपूर्ण ढङ्गले गरिएको निर्णयको रूपमा रहेको छ। सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा समावेश नभएको यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने समेत स्पष्ट छैन। यो राज्य कोषको दुरुपयोगको प्रयोजनबाट प्रगृहित छ। 7, भूकम्प पीडित तथा बाढी पहिरो पीडितलाई दिने भनिएको करिब 90 अरब दायित्व थपिने अनुदान वृद्धि समेत सदाशययुक्त छैन। एकातिर भूकम्प पुनर्निर्माण प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप गर्ने, पुनर्निर्माणको काम अल्पत्र पारेर सम्बन्धित पदाधिकारीलाई निर्वाचनमा पठाउने र यति बेला आएर बिना कुनै मूल्याङ्कन, मापदण्ड र समय तालिका अनुदान वृद्धिको कुरा गर्नु सस्तो लोकप्रियताको र प्रचारमुखी काम मात्रै हो भन्ने स्पष्ट छ। 8, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा माथिल्लो तहमा नयाँ दरबन्दी सृजना गर्ने अनावश्यक काम बदनियतपूर्ण ढङ्गले भएको छ। ती संगठनमा उमेर हद हटाउने गरी अध्यादेश जारी गर्न भइरहेको तयारी संगठनलाई सुदृढ गर्न होइन, निश्चित व्यक्तिहरूका निहित स्वार्थ पूरा गर्न केन्द्रित छन्। संघीय संरचना कार्यान्वयनको चरणमा रहेको वर्तमान अवस्था र नयाँ राष्ट्रिय सुरक्षा नीति लागू हुन लागिरहेको परिप्रेक्ष्यमा यी व्यवस्थाहरूलाई लत्याउँदै सीमित स्वार्थ समूहको हितमा गर्न लागिरहेको यो निर्णयले संगठनको वर्तमान संरचनालाई भित्रैदेखि समस्याग्रस्त तुल्याउने निश्चित छ। यी विषयहरू आवश्यक नै हुन् भने पनि यी संघीय संसदले मात्रै विचार गर्न सक्ने विषयहरू हुन्। 9, संघीयता कार्यान्वयनका लागि आवश्यक कर्मचारी संख्या पर्याप्त नभएको र समायोजनको क्रममा कर्मचारीलाई प्रोत्साहन गर्नुपर्नेमा सरकारले स्वैच्छिक अवकाशको उल्टो र बदनियतपूर्ण प्रस्ताव अगाडि सारेको छ। यसले तत्काल राज्य सञ्चालनमा गम्भीर असर पर्ने कुरा त छँदैछ। अवकाश र भर्नाको दोहोरो अभ्यासले राज्य कोषमा यसै आर्थिक वर्षमा ठूलो दायित्व थपिने स्थिति सिर्जना भएको छ। 10, हालै प्रधानमन्त्री कार्यालय, पुनर्निर्माण प्राधिकरण तथा अर्थ, कृषि लगायत विभिन्न मन्त्रालयबाट विभिन्न टोलीमा गरी झण्डै 1000 जना कर्मचारीलाई बिना प्रयोजन र राज्य कोषमा भार थपिने गरी विदेश भ्रमणमा पठाइएको छ। यो आर्थिक अनुशासनहीनताको अर्को उदाहरण मात्रै हो। यति बेला सार्वजनिक निर्माण कार्यलाई अनावश्यक महँगो, ढिलो र गुणस्तरहीन बनाउने गरी ठूला यो परियोजनाको डिजाइन र ठेक्कापट्टा निश्चित व्यक्ति समूहलाई मात्रै लाभ हुने गरी कार्टेलिङलाई प्रश्रय दिने र ठूला योजनाहरूलाई टुक्र्याएर आफ्ना कार्यकर्तालाई पोस्ने काम भइरहेको छ। निर्माण सामग्रीको मूल्यमा भइरहेको अचाक्ली मूल्य वृद्धिप्रति सरकार मौन बसेको छ। यी विषयहरू वर्तमान सरकार मुलुकको अर्थतन्त्र र राज्य संयन्त्रलाई कसरी अस्तव्यस्त पार्न उद्यत छ भन्ने कुराका प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। हामी हाल अनुचित मनसाय र अभ्यासका कारणले मात्रै कायम रहेको नितान्त काम चलाउ यस सरकारलाई यस्ता अनुचित र अनैतिक गतिविधिहरू तत्काल बन्द गर्न सचेत गराउँछौँ र राष्ट्रलाई दीर्घकालीन हानि पुर्याउने यस्ता विषयमा सहभागी नहुन सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउँछौँ। नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। यो विषयमा बढी अध्यक्ष।
धन्यवाद मोहन। पार्टीका तर्फबाट हामीले हाम्रा धारणाहरू अध्यक्ष कमरेडको नामबाट स्पष्ट पारेका छौँ। अब म पत्रकार साथीहरूलाई यसमा आधारित रहेर आफूलाई लागेका जिज्ञासा अध्यक्ष कमरेड समक्ष राख्न अनुरोध गर्दछु।
मेरो एउटा प्रश्न छ। तपाईँले यो अहिलेको काम चलाउ सरकारले गरेका अनुचित निर्णयहरू चाहिँ पुनर्विचार हुन्छ भन्नुभयो र सँगसँगै कनिका छराई भन्ने शब्द कोट अनकोटमा राखेर प्रेस विज्ञप्ति इस्यु गर्नुभएको छ। 65 वर्षमा ल्याउने सरकारको निर्णय फेरि 70मा जान्छ कि यथावत रहन्छ तपाईँ प्रधानमन्त्री भएपछि?
मेरो एउटा प्लस छ, तपाईँले जो पछिल्लो समयको अवस्था राख्नुभयो, वीरगञ्जमा चाहिँ सीमा अतिक्रमणको विषय चर्चामा छ, यसबारे नेकपा एमालेको आधिकारिक धारणा के हो भन्ने पनि।
पत्रकार
पत्रकार साथीहरू, हाम्रो प्रेस वक्तव्य
यो पनि खिचिराख्ने त
अहिले सचिवालय सचिव
अनि जुम कम गर्ने हो।
पवित्र
टोपी र कालो टोपी छन् पर त्यो डाको टोपी र यो कालो टोपी बारे।
प्रस्तुत गरिसक्नु भएको छ। यो माइक चाहिँ नि यस्तै खोइ के पर्यो। साथीहरूले थप केही जिज्ञासा राख्नुभएको छ। एउटा यस वक्तव्यमा उल्लेख भएको विषय, एउटा उल्लेख नभएको विषय। उल्लेख भएको विषयमा हामीले भनेका छौँ, यस्तो सरकार जो एउटा संविधानको गलत व्याख्या गरेर जालझेलबाट संविधानको गलत व्याख्या गरेर र जालझेल गरेर अनेक ठाउँका अनुपयुक्त सेटिङहरूबाट अत्यन्तै गलत मनसायका साथ अलोकतान्त्रिक तरिकाले मात्रै यति समयसम्म कायम रहेको यो काम चलाउ सरकार, यसले के गर्न हुने के गर्न नहुने भन्ने यो विश्वव्यापी मान्यता हुन्छ। जनताले सरकारमा बस्न अस्वीकार गरेका, सरकार हस्तान्तरण गर्नुपर्ने र त्यस काममा छिटो गर्नुपर्ने ठाउँमा सरकारमा कसरी रहिरहने, जाल झेल षड्यन्त्र टिक्रम गर्ने र त्यो जालझेल षड्यन्त्र टिक्रम सफल भएन भने देशलाई नै कङ्गाल बनाउने, आर्थिक सङ्कटमा देशलाई फसाउने,
जुम हुँदैन।
देशमा भएको आर्थिक अवस्थाका अनुकूल कुराहरूलाई समाप्त पार्ने, प्रतिकूलता बढाइदिने, सञ्चित रकम ध्वस्त पारिदिने, त्यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन। त्यो अनैतिक हुन्छ, अनुचित हुन्छ, त्यो देश हितको विपरीत हुन्छ, त्यसो गर्ने अधिकार पनि हुँदैन। तर अहिलेको सरकार यति निर्लज्ज छ, कनिका छरेको भन्ने देखि लिएर सबै आरोपहरू अहिले लगाउँछ। अहिले यति बेला आएर यो नीति कार्यक्रम पेश गरेको हो कि बजेट पेश गरेको हो कि, अनि देशमा काफी सञ्चित रकम जम्मा भएको छ, अब हामी यतापट्टि प्रशस्त खर्च गर्न सक्ने भयौँ भन्ने हो कि, पैसा राख्ने ठाउँ भएन त्यो अलिकति वितरण गरेर हल्का बनाऊ भन्ने हो कि, के प्रयोजनले यति बेला सरकारलाई उमेर घटाउनु पर्यो? यो कुनै उत्तरदायित्व बोधका साथ अथवा लोक कल्याणकारी राज्यको अवधारणा अथवा जनताप्रति संवेदनशीलता केही पनि होइन। यो नितान्त देशलाई बोझ बोकाउने, अर्थतन्त्र अप्ठ्यारोमा भएका बेला झन अप्ठ्यारोमा पार्ने कुरा हो। हामीले वक्तव्यमा उल्लेख गरेका छौँ,
103 अरब सञ्चित कोषमा मौजुद छ भनेको ठाउँमा अहिले महालेखा परीक्षकको प्रतिवेदनले त्यस प्रतिवेदनले स्पष्ट गर्यो कि त्यसो होइन, उल्टो 48 अरब घाटामा थियो र नेपाली जनतालाई यत्रो ठुलो झुट बोलिएको थियो। नेपाली जनतालाई गुमराहमा मात्रै राखिएन, यत्रो ठुलो झुट बोलेर उल्टो परिस्थिति, अनुचित परिस्थिति बताउने काम भयो र अहिले आएर अनेक ठाउँमा यस्ता प्रकारका कामहरू गरेको छ जसमा कर्मचारीको सङ्ख्या अब सङ्घीयतामा गएपछि र स्थानीय तहहरूलाई स्थानीय तहको सरकारको रूपमा हामीले परिभाषित गरेर जिम्मेवारी दिएपछि कर्मचारीको सङ्ख्या यसै नपुगिरहेको अवस्था छ र ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा कर्मचारी थप आवश्यक पर्ने अवस्था छ। त्यति बेला अब कर्मचारीलाई स्वैच्छिक अवकाश दिने नाममा लगभग 60 अरब कति जति 60 अरब त्यसमा खर्च गराइदिने, त्यहाँ त इन्सेन्टिभ दिएर कर्मचारी पठाउने खटाउने कुरा हो। अब आउने कर्मचारी के भोलिन्टरीली काम गर्छ त? पारिश्रमिक नलिकन काम गर्छ? इन्सेन्टिभ बिना काम गर्छ? त्यो त होइन होला। जब होइन भने थप कर्मचारी आवश्यक छ भने भइरहेका कर्मचारीलाई रिटायर गर्ने, त्यहाँ 60 अरब खर्च गर्ने अनि नयाँ कर्मचारी लिने, यो अवकाश दिँदा 60 अरब खर्च गर्ने, अब भर्नाको त अर्को सिलसिला छँदैछ। यो आफैमा एउटा देशलाई सङ्कटमा पार्ने सुनियोजित षड्यन्त्र होला। उहाँहरूले जित्नु पर्थ्यो भन्ने लाग्ला उहाँहरूलाई, उहाँहरू बाहेक अरू सरकारमा जानु हुँदैन भन्ने लाग्ला उहाँहरूलाई, अरूले जिते भनेपछि देशै कङ्गाल बनाइदिने, देशका विकासका सम्भावनाकै घाँटी थिचिदिने, देशको विकासका सारा सम्भावनाहरू ध्वस्त बनाइदिने, देशको अर्थतन्त्र चौपट बनाउने, वैदेशिक लगानी आउन नदिने, वैदेशिक लगानी आउने ठाउँमा तानाशाही हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छको कुप्रचार गर्ने, लगानी सुरक्षित हुँदैन भन्ने, सब समाजवादीकरण साम्यवादीकरण गर्ने भए अब यस्तो हुने भयो, यो त समाप्त पार्ने भए भन्ने र राजनैतिक रूपमा वातावरण बिगार्न खोज्ने। त्यति बेलै यो सेयर बजारमा भ्याट सुरु गराउने र त्यहाँ आतङ्क सुरु गर्ने र त्यसलाई गिरावटमा लाने, पुँजी परिचालनका सम्भावनाहरूलाई कमजोर पार्ने अनेक प्रकारका विपरीत खालका क्रियाकलाप। त्यसै गरेर यति समयमा पहिले नेपाली कङ्ग्रेस नै हो जो संसद अवरुद्ध गर्थ्यो, अनेक हिसाबले अवरुद्ध गर्थ्यो। पहिले भूकम्प पीडितलाई सहायता पुगेन, के भएन, त्यहाँ निर्माण कार्य भएन भनेर उत्पात मचाउने। अहिले हामीले छोडेपछि केही पनि भएको छैन। त्यहाँ कामको प्रगति गरिराखेका ठाउँमा सिइओ हटाएर आफ्नो कार्यकर्तालाई लगेर सिइओमा भर्ना गर्यो। अलिक पछाडि सिइओ, खोइ सिइओ भनेको त चुनाव लड्ने सिइओ त। यो तमासा भयो।
अनि भूकम्प पीडित, बाढी पीडितहरूपट्टि नेपाली कङ्ग्रेस कति गम्भीर छ भन्ने कुरा। चुनाव लड्न जाने मान्छेलाई सिइओ बनायो, सिइओको ध्यान राजनीतिमा थियो, चुनाव प्रचारमा थियो, यता घर बनाउने पुनर्स्थापना गर्ने त्यतापट्टि ध्यानै थिएन, त्यतापट्टि केही गर्नै परेन, उहाँको त चुनावको तयारी थियो। राजदूत चुनाव प्रचारमा आउँछन्, चुनाव उता कूटनीतिक काम, आर्थिक कूटनीति भनेको छ, तर आउँदाखेरि चाहिँ यहाँ निर्वाचन क्षेत्र सफार्न कुदिएको छ। यता सिइओ निर्वाचित के नियुक्त गरेको छ, तर चुनावको तयारीमा कुदेको छ। कहाँबाट हुन्छ काम? केही पनि भएको छैन अहिलेसम्म। यति समय भइसक्यो, यति समय भइसकेर 3 वर्ष पुग्न लाग्यो, जम्मा जम्मी काम भएको भनेको हामीले नेतृत्व गरेका बेला 9 महिना काम तरसम्म कानुन बनाउनेदेखि लिएर सबै। अहिले यति बेला आएर सरकार छोड्ने बेलामा फेरि 50,000 दिएको छैन, मान्छेले छाप्रा बनाएर बसे तिनीहरूलाई दिएको छैन, मापदण्ड अनेक थोपरेको छ। र अर्को तपाईँहरूलाई थाहा छ, यो साझा सवाल हो, साझा समस्या हो, त्यसकारण यो साझा सहमतिका साथ हुनुपर्छ र निर्देशक समिति छ, निर्देशक समितिमा पास हुनुपर्छ, निर्देशक समितिले काम गर्नुपर्छ, नियम अनुसार गर्नुपर्छ। यो क्याबिनेटले खुरुखुरु निर्णय गरेर गर्ने विषय होइन। त्यसका निम्ति कार्यविधि हुन्छ। त्यो निर्देशन, कार्यविधि, निर्देशिका र निर्देशक समिति, अर्को त्यो बृहत समिति के भन्छ नि, त्यसको परामर्श समिति जस्तो के एउटा बृहत समिति पनि छ। यी कसैसँग कुनै प्रकारको कुनै मतलब केही पनि छैन। यस्तो स्वेच्छाचारिता, यस्तो अलोकतान्त्रिकता, यस्तो मनपरितन्त्र, यत्रो लुट खसोट, त्यो लुट खसोट अहिलेको यस प्रकारका कामहरू भइरहेका छन्। कतै केही परामर्श छैन, कुनै बैठक छैन, कुनै केही पनि छैन र स्वेच्छाचारिताको पराकाष्ठा। यो 70 वर्षलाई 65 गरेको ज्येष्ठ नागरिकको उमेर कति बढाउनुपर्छ नेपालमा? लङ्गिभिटी बढ्दैछ, उमेर चाहिँ कति घटाउने? अर्कोलाई मन लाग्यो 60मा सार्ने, अर्कोलाई मन लाग्यो 55मा सार्ने, अर्कोलाई मन लाग्यो 50मा सार्ने, अलिक अर्कोलाई 40मै सारिदिने। यो त के भने बैंसैदेखि हामी ज्येष्ठ नागरिक भत्ता वृद्ध भत्ता खाएर बस्ने हो क्या? विचार गर्न त पर्यो, छलफल गर्न पर्यो। त्यसमा यो त राष्ट्रिय दृष्टिकोणको कुरा हुन्छ नि, कतिसम्म उमेरलाई चाहिँ नि बुढो मान्ने भन्ने कुरा। शेरबहादुरजी त सांसद हुँदै हुनुहुन्छ, के हतार भएको उहाँलाई? उहाँले त फेरि 70 भए पनि पाइहाल्नुहुन्छ। यो बेठिक ढङ्गले उहाँहरूले गर्नुभएको छ। तपाईँले सोध्नुभएको थियो, हामीले यहाँ स्पष्ट भनेका छौँ, स्पष्ट हाम्रो वक्तव्यको अन्त्यमा स्पष्ट भनेका छौँ, नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने। जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। स्पष्ट पार्न।
भोट घट्ने डरले ब्याक हुन सक्नुहुन्छ र?
हामी भोटको राजनीति होइन, देशको विकासको राजनीति। यो हाम्रो यो अहिले तपाईँ जसलाई प्रश्न गर्दै हुनुहुन्छ यो त्यो मलाई थाहा छ, मलाई थाहा छ त्यो। यो नेकपा एमाले हो जसले आफ्नो काममा देशलाई विकासको बाटोमा लाने। हामीले भनेका छौँ, हामीले लोकतन्त्रलाई सुदृढ गर्ने, सुदृढ भनेको शब्दबाट मात्रै हुँदैन, सुदृढ भनेको व्यवहारबाट हुन्छ, आचरणबाट हुन्छ। अहिले संविधान कार्यान्वयनमा अपव्याख्याका साथ विभिन्न सेटिङबाट व्यवधान खडा गरिएको छ। अहिले मैले राजीनामा गरेका बेला प्रधानमन्त्री निर्वाचित हुने बाटो थिएन, तर मन्त्री परिषदबाट अल्पमतमा परिसकेपछि अब यताउता हुनभन्दा राष्ट्रपति समक्ष बाधा अड्काउ फुकाउने सिफारिस गरेर आदेश जारी गराएर अनि प्रधानमन्त्री बन्ने बाटो बनाएर छोडियो। हामी भिन्नता के छ भने हामी बाटो बनाएर संविधान कार्यान्वयनमा बाधा पर्छ भने, अप्ठ्यारो पर्छ भने त्यसलाई अनुकूल बनाएर अगाडि बढ्छौँ। लोकतन्त्र मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। देशको समृद्धि मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। लोकतान्त्रिक अभ्यास र आचरण मुख्य कुरा हो। संविधान र कानुनको पालना मुख्य कुरा हो। त्यहाँ व्यवधान पर्यो भने त्यो व्यवधान सकारात्मक ढङ्गले फुकाएर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। हामीले संविधान जारी गरेका छौँ, नयाँ संविधान छ। कार्यान्वयनमा कतिपय अस्पष्टताहरू आउन सक्छन्, देखा पर्न सक्छन्। ती कुराहरूलाई हामीले अनुकूल ढङ्गले अगाडि बढ्ने हिसाबले स्पष्टता पार्दै लानुपर्छ। तर अहिले अस्पष्टता पार्न खोजिएको छ, समस्या सिर्जना गर्न खोजिएको छ। तपाईँहरूले सुन्नुभएको छ कहीँ सरकार गठन गर्ने प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम आइसकेपछि त्यसपछि प्रदेश सभाका निर्वाचनतिर लाग्छ। त्यसपछि जसको कानुन छैन, जसको कार्यक्रम छैन, जसका मतदाता छैनन्, हो त्यतापट्टि लाग्छ। निर्वाचन आयोगको सम्बन्धमा निर्वाचन आयोग यति लाचार छाया हो जसको सम्बन्धमा धेरै कमेन्ट गरिरहनु पनि वाञ्छनीय छैन, आवश्यक। तर यो सबै कुरा सबैले थाहा पाउनु पर्दछ। देशले, दुनियाँले हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ। दुई चार पेड एलिमेन्ट्सले नुनको सोझोमा बोल्नु लेख्नु बेग्लै कुरा हो, तर दुनियाँलाई, जनतालाई, देशलाई लोकतन्त्र चाहिएको छ, लोकतान्त्रिक अभ्यास चाहिएको छ र राष्ट्रिय एकता चाहिएको छ, समृद्धि चाहिएको छ देशलाई। यो समृद्धितर्फ जाने कुराका निम्ति अहिलेका सरकारका कदमहरू अत्यन्तै असंवैधानिक, गैरकानुनी, अनुचित, आपत्तिजनक छन्, हानिकारक छन्, देश हितको गम्भीर विपरीत छन् र यी अनैतिक क्रियाकलाप हुन्। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा अहिले गरेका निर्णयहरू जो अहिले गर्न जरुरी छ, अहिले गर्न जरुरी भएका मात्रै, अहिले नगरी नहुने मात्रै ग्राह्य हुन सक्छ। दूरगामी महत्त्वका, देशलाई आर्थिक भार पर्ने, यस सरकारले अहिले गर्न नपर्ने कुराहरू यसले गर्ने होइन। अहिले एआइजीको यत्रो दरबन्दी थप्नुपर्ने किन? अनि एआइजी भनेको के अधिकांश एआइजी छिमेकी हुनुपर्छ? कसका छिमेकी हुनुपर्छ एआइजी? यी सबै कुरालाई हामीले हेरेका छौँ। र प्रहरीले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, तल्लो तहले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, थैली बुझाउन सक्ने माथिकाहरूको दौडधुप र राजनीतिक उद्देश्यहरूबाट प्रेरित अनेक खालका अनुचित क्रियाकलापहरूबाट यस्ता संस्थाहरूलाई कमजोर पार्ने, तिनको प्रभावकारिता ध्वस्त पार्ने, तिनको क्षमतालाई ह्रास गर्ने यस्ता खालका क्रियाकलापहरू उचित होइनन् भन्ने कुरा हामीले भन्नै पर्छ र म त्यो स्पष्ट गर्न चाहन्छु। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा हामीले अस्वीकार गर्ने कुरा हामीले बताएकै छौँ। अस्वीकार गरेपछि के हुन्छ भन्ने कुरा त साथीहरूले थाहा नै पाउनुभएको छ।
अध्यक्षज्यू, एउटा एकछिनमा
अघिको
जस्तो सीमाको विषय
ओ सीमाको सम्बन्धमा चाहिँ अब त्यहाँ हाम्रो टोली गएको छ, हाम्रो टोलीले सर्वे पनि गरिरहेको छ। त्यसको के भएको हो भन्ने मैले ठ्याक्कै थाहा पाएको छैन अहिले चाहिँ। त्यसको रिपोर्टभन्दा पछि चाहिँ भन्न सकिन्छ। हामी के भन्न सक्छौँ भने हाम्रो सिमाना, हाम्रा हितहरू सुरक्षित हुनुपर्दछ र यो सरकारलाई त सिमानाको र हितहरूको के ख्याल होला र यसको ध्यान कहाँ कहाँ छ त तपाईँहरूले देखिराख्नै भएको छ। यो सरकारको ध्यान कहाँ कहाँ छ, के केमा छ। त्यसकारण अब तपाईँले प्रश्न गर्नुभयो, अरू धेरै साथीहरूका मनमा जिज्ञासा छ, हामी पनि यसलाई रुचिका साथ हेरिरहेका छौँ र यस्तो कुरालाई हामीले यदि कहीँ त्यस्तो केही परेको छ भने त्यसलाई आपसी वार्ताको माध्यमबाट समाधान खोज्नुपर्छ। हाम्रो सीमा मिचिनु हुँदै हुँदैन, मिचिनु हुँदैन र मिचिएको भएमा त्यो सच्याइनुपर्छ। हामीलाई मिचिएको कुरा मान्य हुँदैन।
यो अहिले यो जुन नवराज सिलवालले म असुरक्षित भएँ वर्तमान सरकारबाट भनेर भनिरहनु भएको छ, अब तपाईँहरूको सांसद पनि हो, उहाँलाई सुरक्षित राख्नका लागि नेकपा एमाले केही पहल गर्नु पर्ला कि कस्तो के छ?
असुरक्षित भएको भन्ने उहाँको जुन अनुभूति छ त्यो निराधार देख्दिनँ म, किनभने एउटा सामान्य किर्ते मुद्दा भन्ने जस्तो कुरा गरिन्छ। मैले भनेको छु सबैलाई, यस सम्बन्धमा पछि सरकार बनेपछि पछि बन्ने सरकारले यी कुराहरूको यथार्थमा छानबिन गर्छ र जो दोषी छ त्यसलाई गर्छ यथार्थमा।
जस्तो तपाईँहरूले यसमा चाहिँ वाम गठबन्धन भत्काउन वर्तमान सरकार उद्धत रहेको भन्नुभएको छ, तपाईँहरू आफैलाई विश्वास छैन कि वाम गठबन्धन बलियो छ भन्ने जस्तो सञ्चार माध्यममा ईश्वर पोखरेलजीको नाम पनि जोडिन्छ। एउटा यो प्रश्न, यो एकता चाहनु भएन भन्ने कुरा छ, मिडियामा आइरहेको छ। सँगसँगै कोमल ओलीलाई चाहिँ राष्ट्रिय सभाको उम्मेदवार बनाएपछि एमाले विरुद्धमै व्यापक असन्तुष्टि छ, गणतन्त्र भनेर व्यङ्ग्य पनि गरिएको छ। योगेश भट्टराई लगायतहरूले नोट अफ डिसेन्ट पनि राख्नु भएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अघिल्लो प्रश्नको अलिकति टुङ्गिया छैन। नवराज सिलवालको किर्ते भन्ने कुरा जहाँ छ, नेपालमा अनेक अपराधीहरू फरार छन्।
खोज्दैन भाइ।
नेपाल सरकार कानमा तेल हालेर सुत्या भन्छ नि, त्यसरी सुत्या छ। नवराज सिलवाल छानिएको माननीय सांसद, उहाँलाई 165 जना प्रहरी खोज्न छापा मार्न कुदाएको छ। शपथ ग्रहणमा त आउलान् नि त, सांसद हुन उहाँ जनताले छानेर पठाइसकेका छ, लुक्ने भाग्ने त होइन होला। अनि लुक्दा भाग्दाखेरि देशको ढिकुटी कुनै बोकेर कुद्या पनि छैन होला। यो तमासा किन गर्दैछ त सरकारले भन्दा यसमा पहिले उहाँलाई गिरफ्तार गर्नु, त्यसपछि आतङ्कित बनाउनका लागि उहाँका घर अगाडि गाडी राख्नु, लगेर कालो सिसा लगाएका प्राइभेट नम्बरका नक्कली नम्बरका गाडीहरू राख्नु र सर बाहिर निस्किहाल्नु पर्यो, त्यहाँ त असुरक्षित छ भनेर भन्नु। हेर्दाखेरि किन बाहिर निस्किनु रहेछ भन्दा कालो सिसाका गाडीहरू घर अगाडि राख्नु र यस्ता अनेक कुराहरूले र उनलाई धम्क्याउनु, हाम्रो फलानालाई चाहिँ हराउन पाइन्छ भनेर, फलानालाई हराउन त्यहाँ जाने ठिक लाएर छोड्छौँ भन्नु, यस्ता कुराहरूले उहाँको आशंका ठिकै देखिन्छ। यो अहिलेको सरकार कस्तो हो भने बम बोकेर हिँडेका, बम पड्काएकाहरूलाई तत्काल छोड भनेर प्रहरी अधिकृतलाई दबाब दिने, नछोड्दा उसै दिन सरुवा गर्ने, तत्काल अर्को नियुक्त गरेर अर्कोलाई त्यहाँ पठाएर छोडाउने, अनि फेरि बम पड्काउन लगाएर मान्छे मराउने काम गर्ने यो सरकार। यसले अनि कति जिम्मेवार ढङ्गले जिम्मेवारी वहन गर्छ भन्ने कुरो। नवराज सिलवालको काण्ड यहाँबाट सुरु भएको होइन, यो काण्ड त डिआइजी हुँदाखेरि सुरु भयो, प्रमोसनको काण्डबाट सुरु भयो। त्यसकारण त्यहाँदेखि यताको क्रियाकलाप हेर्दा उहाँको कुरो चाहिँ भनेको कुरो हुनसक्छ। अब अर्को तपाईँले उठाउनुभयो युनिटीको सम्बन्धमा, वाम एकताको सम्बन्धमा हामीमा कुनै आशंका छ भन्ने कुरा होइन, हामीमा कुनै आशंका छैन र वाम एकता भएकै छ। चुनावी तालमेल भएको तपाईँहरूले देखिहाल्नुभयो। चुनावी तालमेलमा अनेक समस्या आउन सक्छन्, विद्रोह हुन सक्छ आदि इत्यादि भन्ने, त्यस्तो केही पनि छैन। तर त्यसको अर्थ हामी विश्वस्त छौँ भनेर अराजनीतिक र अनुचित क्रियाकलापलाई राजनीति ठान्ने र त्यसका पछाडि कुद्नेहरूले त आफ्नो धन्दा त रोकेको हुँदैन। यो त स्पष्ट छ नि, प्रधानमन्त्रीले बोलाएरै तपाईँलाई 5 वर्षलाई समर्थन गर्छु, तपाईँहरू एक्लै सरकार बनाए पनि बनाउनुहोस् त भनेकै हो। यो सबै क्रियाकलाप यो फुटाउनु पर्छ भनेर उहाँहरू सार्वजनिकै वक्तव्य दिएरै हिँड्नुभएको छ, तपाईँहरूका सञ्चार माध्यमले दिएका छ। अथवा यी त कुनै कथा होइन होला नि, बनावटी कथा होइन होला नि, यो त उहाँहरूका क्रियाकलाप हो। उहाँहरूको क्रियाकलाप र हाम्रो विश्वास, हाम्रा काम फरक कुरा हो। हाम्रो आफ्नो छ, उहाँहरूको अनुचित धन्दा उहाँहरूले कायम राख्नुभएको छ। हामीले हाम्रो वक्तव्यमा त्यस कुरालाई उल्लेख गरेका हौँ। अब जहाँसम्म तपाईँहरूले एमालेमा असन्तुष्टि छ के ईश्वर महासचिव ईश्वर पोखरेलज्यूले उहाँको नाम पनि मुछिएको छ, एकता नचाहने भनेर, एकता नचाहने कसरी मुछियो? अनि कसैले यसो र उसो भन्दाखेरि यो गर्नुपर्छ र यसो गर्नु पर्दैन भन्दा मुछिएन, उहाँले आफ्नो धारणा राख्दाखेरि मुछियो भन्ने कुरा हाम्रो पार्टी सिँगै पार्टी एकताको पक्षमा छ, माओवादी केन्द्र पनि एकताको पक्षमा छ र एकताको प्रक्रियाका सन्दर्भमा विभिन्न कामहरू अगाडि बढिराखेको, विभिन्न कार्यदलहरू बनिराखेको, ती कार्यदलहरूले काम गर्दै गरेको पनि यहाँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यसको नियुक्तिमा यस्तो यस्तो भन्ने कुरा, त्यो जसो गरे पनि त्यो न्यु खोज्नेलाई जसो गरे पनि हुन्छ। एकजना बुढा मान्छेले हिँड्दाखेरि घरमा एउटा लोटा लडाए, पानी थियो पोख्यो, अनि परिवारका मान्छेहरूलाई गाली गरे। बिचमा राख्ने, अलिक छेउमा राख्नुपर्छ, बिचमा राखेर चाहिँ लड्दैन। अर्को दिन छेउमा राखेको लोटा फेरि लडायो, फेरि पानी पोख्यो। अलिक देखिने गरी बिचमा राख्नु पर्दैन, छेउमा राखेर देखिएन। नयाँ मान्छे कोही आयो भने एमाले चान्सै दिँदैन भनेर पनि कराउने, नयाँलाई किन चान्स दियो भनेर पनि कराउने। एमाले भित्र कहीँ कतै असन्तुष्टि छैन, असन्तुष्टि व्यापक छ भन्ने हल्ला पनि चलाउने, कतै असन्तुष्टि छैन। एमालेमा मात्रै होइन नि, कोमल ओलीको सम्बन्धमा त राष्ट्रिय सहमति जस्तो पो देखियो त्यहाँ त, निर्विरोध, कोही विरोधमै छैन। नेपाली कङ्ग्रेसले पनि हालेन विरोधमा, अरू पार्टी पनि कसैले विरोधमा हालेन। भनेपछि म मेरो विरोधमा चुनाव लडे मान्छे कोमल ओलीको त निर्विरोध।
केपी शर्मा ओलीजी, अब सबैको ध्यान तपाईँतिर छ।
एकछिन यहाँ एकछिन है त ऋषिजी, एकछिन है, मातृकाजीले अघि
मेरो एउटा सानो प्रश्न हो, अधिकांश आइसक्यो। यो 5 वर्षको भन्नुभयो, 5 वर्ष नखाइदिएपछि चाहिँ 5 वर्ष तपाईँहरूलाई अलिक अप्ठ्यारो पार्ने गरी चाहिँ पछिल्ला गभर्मेन्टका निर्णयहरू चाहिँ विशेष गरी आर्थिक रूपमा चाहिँ तहस नहस हुने खालका निर्णयहरू भइरहेका छन्। अब धेरै कुरो तपाईँले भनिसक्नुभयो, 5 वर्षको प्रस्ताव असफल भयो। तपाईँहरूलाई 5 वर्ष चाहिँ राम्रोसँग काम गर्न नदिने गरी यस्तो अब अहिले ठुलो मतलब अरबौँ ट्याक्स उनीहरूको प्रस्ताव तपाईँको क्याबिनेटले गइरहेको छ। यो तपाईँले अप्ठ्यारो पार्ने नियतले भोलिको तपाईँ बन्दै गरेको वामपन्थी सरकारलाई अप्ठ्यारो पार्ने नियतले भनिराखेको जस्तो लाग्छ कि आवेगको हो भन्ने लाग्छ एउटा। त्योभन्दा अगाडि चाहिँ अघि तपाईँले सेटिङको कुरा गर्नुभयो सरकार बन्न नदिनमा, अझै पनि मन्त्रीज्यूहरू प्रधानमन्त्रीहरू भन्नुहुन्छ कि अब सङ्घीय संसद भनेको चाहिँ पूर्णता हुनुपर्छ, त्यो 3 जना मनोनित हामीले नगरिकन चाहिँ नयाँ सरकार गठन हुँदैन भने त्यो 3 जना मनोनित सङ्घीय राष्ट्रिय सभाको पूर्णता भनेको 56 जना 59 जना हुनु पर्यो, 56 जना चुनिएर मात्रै हुँदैन, 3 जना हामीले सिफारिस गर्छौँ, राष्ट्रपतिज्यूले तिनीहरूलाई मनोनित गरेपछि मात्रै अनि त्यसपछि चाहिँ प्रतिनिधि सभाको रिजल्ट आउँछ भन्ने छ।
पूर्णता भनेको के रहेछ?
पहिलोपटक नागलक्ष्मी
त्यो 3 जनाको लफडामा लाग्नुहुन्छ कि छोडिदिनुहुन्छ?
एउटा समस्या त मानिलिउँ, त्यस्तो नहोस्, त्यस्तो नहोस्।
ज्याकेट पछाडि दिएको।
कथम कदाचित कुनै कसैको राष्ट्रिय सभा सदस्यको भनौँ निर्वाचित भएर पनि राष्ट्रिय सभा सदस्यको पद रिक्त हुन गयो कथम कदाचित, फेरि मतदाता नामावली प्रकाशित गर्नु पर्ला, कुनै के प्रकाशित गर्नु पर्ला, 15 पार्टी दर्ताका लागि बोलाउनु पर्यो। पार्टी दर्ता फेरि यो त तमासा नै छ नेपालमा त, कहीँ नभएको जात्रा नेपालमै निर्वाचन आयोगमा हुन्छ, कहीँ नभएको जात्रा यो हुने गरेको छ। अब उहाँहरूले त प्रकाशित गर्नुहुन्छ यो अनि यहाँ निर्वाचित कार्यकर्ताहरूले दिने भोट हो, मौन अवधि उहाँहरूले लगाउनुहुन्छ। अब मौन अवधि त्यति कार्यकर्ताले भोट दिने हो, पार्टीका कार्यकर्ताले भोट दिने हो, त्यहाँ प्रचार प्रसारको के मतलबको कुरा हो? मौन अवधि, मौन अवधि किन चाहियो भने 2 दिन पर सार्न पाइयो। 2 दिन पर सार्दा 2-4 पल्ट क्याबिनेट बसेर 2-4 अरब देशलाई कङ्गाल बनाउन पाइयो, त्यसका लागि 2 दिन। यस्तै 15 दिन पार्टी दर्ता, 15 दिन प्रचार प्रसार, 15 दिन छानबिन, 15 दिन फिर्ता लिने, उहाँहरूकै हातमा छ क्यारे। यो अब यस वर्ष त भ्याउँदैन होला, यो 75 साल चाहिँ यसै गरौँ।
अध्यक्ष एउटा प्रश्न छ मेरो।
अहिले चाहिँ मेरो छ है, मैले जस्तो केपी शर्मा ओलीजी सुन्नुहोस्,
कथम कदाचित एउटा भन्नुहोस् न, एउटा पद रिक्त भयो भने के गर्ने, अर्को पद रिक्त भयो भने के गर्ने? पूर्णता भनेको के? अनि मनोनितको पनि कुरा चाहिँ पूर्णता र नपूर्णता भन्ने हुन्छ। 3 र 1 मनोनित भन्ने भइसकेपछि पूर्णता र अपूर्णता भन्ने हुन्छ। न्यु खोज्नको पनि हद हुन्छ नि, कुनै तर्क चाहिँदैन। अनि त्यहाँ यति प्रतिशत कमसेकम 33% त राख्नै पर्ने व्यवस्था त छँदैछ, एउटा महिला अनिवार्य छ। त्योभन्दा बढी महिला भयो भने पनि नोक्सान त भएन होला, कमसेकम त्यति त हुनैपर्छ भने। अनि पूर्णता भने के? भोलि गएर पनि त्यस्ता परिस्थितिहरू आउन सक्छन्, त्यसलाई के गर्ने? मैले भने नि कथम कदाचित रिक्त भयो भने के गर्ने? यो त के भने यसलाई अब कुनै विशेषण दिइ नराखे।
ओलीजी अब सबैको ध्यान तपाईँतिर छ, भारतको, चिनको, अमेरिकाको, युरोपको। मोदीले दुई पटक तपाईँलाई फोन गरिसक्नुभयो, प्रधानमन्त्री नहुँदै पहिलो पटक तपाईँले नेपालमा प्रधानमन्त्री भएर आउनुहोस् भनेर बधाई पनि पाइसक्नुभयो। आजसम्मको हिस्ट्रीमा छैन, तपाईँ त्यति पपुलर लिडर हुनुहुन्छ। र दोस्रो कुरो सी जिनपिङले पनि तपाईँलाई भनिसक्नु भएको छ भित्री रूपमा नेपाललाई सक्दो सहयोग गर्न हामी तयार छौँ भनेर, विकास र समृद्धिको कुरा गर्दा तपाईँको एजेन्डा पनि राजनीतिक स्थायित्व, विकास र समृद्धि। आज क्लियर कट बताइदिनुहोस्, जनता जान्न चाहन्छन् केपी शर्मा ओली तपाईँ यो देशको भावी प्रधानमन्त्री हो, कसैले रोक्न सक्दैन, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ। तर प्रचण्ड र तपाईँको बिचमा
खास गरी के हो?
वाम गठबन्धनका साथ सरकार बन्छ कि पार्टी एकता भइसकेपछि सरकार बन्छ? र तपाईँ पार्टी अध्यक्ष भएर देशको प्रधानमन्त्री बन्नुहुन्छ कि प्रचण्डलाई अध्यक्ष दिएर तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? यो कुरा क्लियर गरेर एउटा बताइदिनुहोस्। अनि अर्को कुरा, 2062-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि राजाले गरेको सबै निर्णय खारेज गर्नुभएको थियो। तपाईँले त्यसै गरी अहिलेको सरकारले, शेरबहादुर देउवाको सरकारले गरेको सबै निर्णय खारेज गरेर जान सक्नुहुन्छ सक्नुहुन्न? केपी शर्मा ओलीज्यू बताइदिनु।
अब ऋषिजीको प्रश्न, दोस्रो प्रश्नको त जवाब हाम्रो लिखित वक्तव्यमै छँदैछ।
म
ए यो दोहोऱ्याइदिन्छु म, जनता जान्न चाहन्छन् त्यसकारण। अच्छा, यो यस वक्तव्यको अन्त्यमा अन्तिम वाक्य के छ भने नयाँ सरकारले भनेको बन्ने सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छन्। यो भइगयो। अब जनता जान्न चाहन्छन् पहिलो प्रश्न के थियो? एउटा के भने अहिले दुईटा कुरालाई अलग नै राख्नुपर्छ। पार्टी एकीकरणको कुरो एमाले र माओवादी केन्द्रका बीचको कुरा हो। सरकार बनाउने कुरा जनताको आदेशको कुरा हो, मतादेशको कुरा हो र जनताले दिने अधिकारको कुरा हो। सरकार बनाउने कुरो दुईटा पार्टी मिलेर मात्रै हुँदैन, दुईटा पार्टी मिल्नलाई जनताको आदेशले त्यो सङ्ख्या पुग्नुपर्छ। तसर्थ सरकार बनाउने कुरा पृथक कुरा हो, सरकार चलाउने कुरा पृथक कुरा हो र त्यो चाहिँ जनादेशबाट आएको हो। अहिले हामी पार्टी एकता हुन्छ हुँदैन भन्ने यो दुई पार्टीका बिचको कुरा हो। पार्टी एकता हुन्छ मैले अघि भनिसकेँ, तपाईँ ढिलो आउनुभयो क्या र जनता जान्न चाहन्छ किन ढिलो आउनु।
त्यसको सिद्ध्या छैन, सुन्नु, त्यसकै सिद्ध्या होइन। उसो भए मेरो भनाइ, तपाईँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै हुनुहुन्छ, प्रचण्ड सेकेन्ड म्यान भएर बस्नुहुन्छ।
यसमा के छ भने अहिले म त्यसमा गइरहन जरुरी ठान्दिनँ। हामी छलफल गरिरहेका छौँ, त्यसका केही विधि, केही तरिका, केही आधारहरू हुन्छ। त्यसर्थ त्यसमा अब धेरै अहिले गइरहनु परेन। जति बेला पार्टी एकता जे समझदारीहरूमा हामी गर्छौँ त्यसै अनुसार हुन्छ, त्यसमा केही भनिरहनु परेन। र जसरी यो दुईटा चिजलाई घालमेल गर्न खोजिएको छ त्यो घालमेल गरिरहनु पर्ने, मिसाइरहनु पर्ने विषय होइन। सरकार गठनको कुरा बेग्लै हो, पार्टी एकता एकीकरणको कुरो बेग्लै हो। यो अघि हुन्छ कि त्यो पछि हुन्छ त्यसको कुनै अर्थ छैन। अगाडि भए पनि त्यही हो, पछाडि भए पनि त्यही हो। त्यस कारण त्यसको खास केही अर्थ छैन। यो एकता हुन सकेन भन्ने, एकता हुन्छ भन्ने तपाईँहरू कसैको मनमा थियो र त्यो त हामीले नै सुरु गऱ्यौँ, के आश्चर्य भयो भनेर फेरि अर्को आश्चर्य हुन्छ एकता हुँदाखेरि, यसरी पो हुँदो रहेछ। त्यसकारण हामी प्रक्रियामा छौँ, एकता हुन्छ, ढुक्क हुनुहोस्।
अध्यक्ष, जस्तो प्रधानमन्त्री नबन्दै तपाईँलाई भारतीय प्रधानमन्त्रीको फोन आयो, त्यसलाई हस्तक्षेपको रूपमा लिनु भएको छ कि छैन तपाईँले?
फोन पनि हस्तक्षेप हुन्छ।
साथीहरू धेरै लामो नगरौँ।
छोटो है, एउटा मात्रै।
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
एउटा भन्नुभयो उहाँले,
एउटा अन्तिम।
मनाङबाट निर्वाचित प्रदेश सभाका सांसद दीपक मनाङेलाई पुनरावेदन अदालतले सजाय दिएको र भुक्तान नभएको भन्ने जुन पछिल्लो समय आएको छ, त्यसमा चाहिँ केपी ओली सरकार आएपछि त्यो सजाय पनि खारेज हुन्छ भन्ने कुरा छ। र अर्को कुरा, केसी डाक्टर साहबले तपाईँको सरकार चाहिँ निर्वाचन आयोगले दिएको तालिका अनुसार फागुनको पहिलो साता बन्छ र केसी डाक्टर साहबले चाहिँ फागुन 10 गतेदेखि फेरि अनसन बस्छु भन्नुभएको छ। त्यो भनेको तपाईँलाई गाह्रो पार्ने गरी केसी डाक्टर साहबलाई कसरी फकाउनुहुन्छ?
उहाँले मलाई भन्नुभएको छैन त्यसो। स्वतन्त्र प्रदेश सभाका स्वतन्त्र सभासद के नाम भन्नुभयो?
दीपक मनाङ्गे।
दीपक मनाङ्गे। दीपक मनाङ्गे उहाँ स्वतन्त्र सभासद हो। उहाँको के मुद्दा छ, अदालतले के फैसला गर्छ, त्यो अदालतमा उहाँले बयान पनि गर्नै भएको होला, मैले बयान गर्ने होइन, उहाँले भन्नुभएको होला, फैसला पनि अदालतले गरे होला। र अदालतको फैसला हामीले त्योभन्दा माथिल्लो अदालतले हेर्ने कुरा हुन्छ होला। अब अदालतको फैसलालाई सरकारले रद्द गर्छ त्यस्तो त्यस्तो भन्ने कुरा छैन। त्यो कसले चलाउँछ, भ्रमपूर्ण कुरा कसले गर्छ त्यो म भन्न सक्दिनँ। र स्वतन्त्र सांसद उहाँ उठ्नुभयो, जित्नुभयो, सभासद हुनुभयो। उहाँलाई मुद्दा थियो छ, त्यो उहाँको कुरा हो, हाम्रो सरकारको विषय होइन।
तपाईँकै मुखबाट सुन्न चाहन्छु, के छ स्थिति हो?
मैले अस्ति नै आएकै दिन पनि भनेको थिएँ, स्वास्थ्य स्थिति तपाईँ अगाडि नै म बसिरहेको छु, देखिराख्नु भएको छ।
धन्यवाद है साथीहरूलाई, धन्यवाद।
ल सबै साथीहरू सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद छ साथीहरूलाई।
आज लाइभ गर्ने सबै टेलिभिजन च्यानलहरू, अनलाइनहरू, फेसबुकहरू सबै साथीहरूलाई धन्यवाद छ। हाम्रो।